काभ्रेली बहिनी।
काभ्रेली, काभ्रे डन।
ए त यहाँबाट भ्लग बनाउनुहुन्छ हो?
काभ्रे डन, सिन्धुली डन।
डन चाहिँ होइन हौ।
यो चुनाव सन्देश मलाई के थाहा छैन।
अन्त ओखलढुङ्गामा त अस्मिताले अस्मितामय हो भन्दैछ नि त ओखलढुङ्गा।
कस्तो रहेछ पुन्दै भन्नु त?
नयाँ फेवर रहेछ।
के हो यो? आलुहरू। No parking, no entry.
आमा बेकारी है।
बहिनी आधा किलो मर्फिन दिनु न।
यो आमा बेकारी होइन
हो।
बहिनी, पैसा चाहिएको छ है, साथ दिनुहुन्थ्यो कि भनेर ल्याएको थिएँ। यो पर्दैन है त्यसो भए।
यहाँ फेरि आमा बेकरीबाट फर्किएँ। मेरो यात्रा डिमार्ट हुँदै डिमार्टमा दुईवटा सामान किन्नुपर्ने भयो। यहाँ चाहिँ कहाँ कहाँ सामान पाइने रहेछ यार। सक्खरखण्ड, वन आलु, इस्कुसको जरा। मान्छेको भिडमा हिँड्दा हरन त नबजाउनु नि यार। अहिले म जुन फ्लाइओभर चढ्न लागेको छु, यो फ्लाइओभर चाहिँ जुन केपी ओलीले उद्घाटन गर्ने टाइममा ठ्याक्कै ट्राफिक प्रहरीको एसपी हो कि एसएसपीलाई चाहिँ बिचमा चट्ट काट्न लगाएर उद्घाटन गरेको फ्लाइओभर हो यो। तर म यहाँ अलिक कुदाउन खोजिरहेको थिएँ, यो यता पनि माइक्रो, यता पनि यो के भन्छ बस्तीले अड्काएर मलाई बिचमा रोके। यो फ्लाइओभर चाहिँ हो जुन केपी ओलीले ट्राफिक पुलिसलाई उद्घाटन गर्न जिम्मा दिएका थिए। यो भिडियो दुई चार दिन अलिक भाइरल पनि भयो।
एकछिन केही भन्न चाहनुहुन्छ?
तिमीलाई के हाम्रो बहिनी जोडिनुपर्छ त नि।
थियो।
नाम के हो तिम्रो?
यस्तो मलाई चाहिँ नदेखाउनु न है।
देखाउँदा किन लुक्यो? यी हाम्रो सिन्धुलीको बहिनी, हाम्रो यो के भन्छ भक्तपुरको श्रेष्ठ बहिनी है, काभ्रेली, काभ्रे डन।
काभ्रेली बहिनी।
ए त यहाँबाट भ्लग बनाउनुहुन्छ हो?
काभ्रे डन, सिन्धुली डन।
डन चाहिँ होइन हौ।
के होला सर?
भन्नु भन्नु के भएर ल्याइसिनु हो।
ए होइन होइन, सामान लिएर आएको। पछाडि बन्द रहेछ त्यही भएर।
हेलो।
बाई।
कस्तो रहेछ पुन्दै भन्नु त?
नयाँ फ्लेभर रहेछ, एकदम टेस्ट त टेस्टै छ।
ओल्टन टी,
यसको नाम
ओल्टन टी अरे, ओल्टन के गोल्डन टी के हो थाहा छैन।
गोल्डन टी होला। एकदम मिठो छ, सबैले खाने गरौँ।
टाउको दुखिसक्यो मलाई।
किन दुख्यो टाउको?
भोक लागेर धेरै नाटक। मेरो बिहे भएको छैन, कहाँबाट बुढाले पिट्छ के, जे पाइ त्यही न। चुप लाग्नु है, मेरो बिहे भएको छैन, म बच्चै छु।
हो त्यही भन्दा आएको थिएँ।
हेर त के भएको तपाईँहरू बिहे भएको छ कि
हजुर बिहा भए चाहिँ यता आउनु रे। ऊ
यहाँ त एउटा केटा खोज्नु पऱ्यो क्या
ए पर्दैन भयो, चाहिएको छैन मलाई।
साँच्चै भने
चाहिएको छैन के?
यस्तो नभन्नु नि, बिहे नभए एउटा म केटी एउटा केटा केटी खोजिदिनु भनेको थिएँ क्या।
हो, को हो त्यस्तो?
होइन त्यस्तो त को हुनु अब, त्यो साङ्ग्रिला होटलको म्यानेजर हो।
को हो त्यस्तो? अनि कहाँ म जस्तोसँग बिहे गर्छ भने?
तपाईँ के हो त अनि? तपाईँ जस्तो तपाईँ के हो?
अहिलेको केटाहरूलाई राम्री पातली
अनि तपाईँ जस्तो राम्री कहीँ यो संसारमा कोही छ? ल भाँडा त के त झन्। ल म अलिकति बिहे नभए भए म गर्थेँ तपाईँसँग बिहे। अब के होइन
छ्या, जे पाइले नबोलिराख्नु है अहिले उहाँसँग।
ल अलि म ल भोलि म भन्नु गर्नुपर्छ, कुरो चलाउनु पर्छ,
चिन्नु नजान्नुको मान्छेसँग कसले बिहे गर्छ
कुरो चलाउने हो। चिनजान भएर माया प्रेम बस्यो भने गर्ने, नभए नभने के हामीलाई के गर्नुपर्छ भने के छ र?
त्यस्तो?
ल अब हो भने कुरो चलाउनु पऱ्यो, होइन भने फेरि बिचमा। चुनावको माहौल कस्तो छ दाइ?
यो चुनाव सुन्ने मलाई के थाहा छैन।
उता ओखलढुङ्गामा त अस्मिताले अस्मितामय हो भन्दैछ नि त ओखलढुङ्गामा।
भएको त ऊ
यसलाई चुनावको बारेमा यसलाई पनि थाहा छ। यो चाहिँ कस्तो भने काङ्ग्रेसको खाएर एमाले भोट दिने मान्छे हो यो। एमाले भन्दा हुरुक्कै फुरुक्कै फुरुक्कै हुने चाहिँ उहाँ हो। तर ओखलढुङ्गामा चाहिँ अब अस्मितालाई कसैले नसक्ने भएको छ अरे भन्ने मैले भित्रभित्र सुनेको छु। अमिर बाबु गोलखाँडी गएछ, गोलखाँडी अमिर बाबु
कसले भन्यो तपाईँलाई?
ठुलो भाग खान भनेर गएको थियो नेकपा कपा कपा पार्टीमा, कप्पा कप खानुभयो ठुलो भाग अमिर बाबुले।
हो मनोज
हो,
हजुर, खै मलाई थाहा छैन खासै।
ऊ चाहिँ हेटौँडा हो, केही बोल्दैन अहिले है।
डन चाहिँ होइन।
उहाँ चाहिँ नि राजेन्द्र खड्कीको चेला हो, फाइटर।
होइन होइन,
राजेन्द्र खड्कीले जे भन्यो उहाँ मान्नुहुन्छ।
त्यस्तो त्यस्तो
हेटौँडा डन। उहाँले सिँगै राँगो भक्लक्कै ढाल्नुहुन्छ एक फाइटमा।
होइन यो।